यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
अर्थमन्त्री स्वर्णिम वाग्लेले गरिबका नाममा पुराना सरकारले ल्याएका कुनै पनि कार्यक्रमहरू यसपालिको बजेटमा कटौती नगरिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री वाग्लेले बजेटमा गरिबहरू छुटे कि भनेर चर्चा भइरहे पनि यथार्थमा त्यस्तो नभएको बताउनु भएको हो। यसअघि 30 वर्षसम्म गरिबका नाममा कल्याणकारी राज्यका नाममा ल्याइएका कार्यक्रमहरू एक सुक्का पनि कटौती नगरिएको उहाँको दावी छ। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रममा हुनेछन् बजेटले निजी क्षेत्रको आत्मविश्वास बढाएको सरोकारवालाको भनाई, आर्थिक एजेन्डालाई अब व्यवहारमा पहिलो बनाउनु पर्ने निजी क्षेत्रको जोड, होटल तथा पर्यटन सिकाइमा सिल्भर माउन्टेनको छुट्टै पहिचान लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
पछिल्लो 2 वर्षदेखि नेपालको अर्थतन्त्रलाई कसरी 100 अर्ब डलरको बनाउने भन्ने बारे बहस भइरहेको छ। निजी क्षेत्रले अघि सारेको यो योजना अनुसार नै गत फागुनको निर्वाचनमा दलहरूले जारी गरेको घोषणा पत्रमा कसैले 5 वर्ष त कसैले 7 वर्षको समय दिएर चुनावी एजेन्डा नै बनाएपछि त यो बहसले थप सार्थकता पाएको छ। अहिले सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनावी बाचापत्रमा 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर अर्थात् 147 खर्ब पुर्याउने लक्ष्य राखेको छ। रासोपाको चुनावी बाचापत्रमा आगामी 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 3000 डलर पुर्याउने लक्ष्य छ। अहिले नेपालको अर्थतन्त्रको आकार 45 अर्ब अमेरिकी डलर अर्थात् 61 खर्ब र प्रति व्यक्ति आय 1500 अमेरिकी डलर छ। नेपालको अर्थतन्त्रको आकार यसै वर्ष 66 खर्ब 9 अर्ब रुपियाँ पुग्ने अनुमान छ। अहिलेसम्म घोषणा र भाषण मात्र पहिलो बनेको आर्थिक एजेन्डालाई अब व्यवहारमा पहिलो बनाउनु पर्नेमा निजी क्षेत्रको जोड छ।
आन्तरिक उत्पादन वृद्धि र औद्योगिकरणलाई बल पुग्ने गरी बजेटमा धेरै विषयहरू समेटिएका छन्। यस गरिमामय सभा मार्फत आगामी दिनमा थप सम्बोधन हुनुपर्ने केही विषयहरू प्रस्तुत गर्न चाहन्छु। परिसङ्घले बहुदरको मूल्य अभिवृद्धि कर लागू गरी रङ्गीचङ्गी कर हटाउन सुझाव दिँदै आएको छ। तर यस वर्ष 5वटा नयाँ कर थपिएका छन्। यसले कर अनुपालन लागत बढाउने, चुहावटको जोखिम बढाउने तथा वस्तुको मूल्य वृद्धि गरी बजार मागमा असर पार्न सक्ने सम्भावना देखिन्छ। उद्योगहरूको माग अभावको समस्या रहेको बेला यस्ता करको प्रभावबारे थप छलफल हुन आवश्यक छ। गुणस्तर विभाग र प्रत्यायन केन्द्रलाई सुदृढ बनाई न्यूनतम गुणस्तर पुरा गरेका वस्तु मात्र आयात गर्न दिने तथा गुणस्तरीय प्रयोगशाला निर्माणलाई प्राथमिकता दिइनुपर्ने हाम्रो सुझाव छ। उद्योग र सरकारको नगद प्रवाह सहज बनाउन अन्तर्निकाय भुक्तानीको समायोजनको व्यवस्था आवश्यक छ। सरकारले उद्योगलाई फिर्ता वा भुक्तानी गर्नुपर्ने रकमलाई उद्योगले सरकारलाई तिर्नुपर्ने रकमसँग समायोजन गर्दा दुवै पक्षलाई लाभ हुनेछ। साथै ठुला उद्योग र लगानी विस्तारमा बाधक रहेको जग्गाको हदबन्दी सम्बन्धी विषय आगामी दिनमा सम्बोधन हुने विश्वास लिएको छु।
नेपाल उद्योग परिसंघले गरेको एक अध्ययनले सन् 2033 सम्म प्रचलित मूल्यमा र सन् 2039 सम्म वास्तविक मूल्यमा अर्थतन्त्रको आकार 100 अर्ब डलरको बनाउन सकिने देखाएको छ। लगानी बोर्डसँगको सहकार्यमा 20 भन्दा बढी विज्ञले करिब 8 महिना लगाएर गरेको अध्ययनले त्यसका लागि औसत 6% आर्थिक वृद्धि आवश्यक देखिन्छ।
आएको बजेट मलाई लाग्छ कि यसले एउटा निश्चित र स्पष्ट रोडम्याप मुलुकका अगाडि सारेको छ। अर्थमन्त्रीजीले पनि 100 बिलियन डलरको अभिलाषालाई नै केन्द्रबिन्दुमा राखेर नयाँ बजेट ल्याउनु भएको छ र एउटा नयाँ स्टाइल, नयाँ ढङ्गबाट प्रस्तुत भएको योपालिको बजेटले त्यस्ता सम्भावनाका लगभग सबै नै जस्ता क्षेत्रहरूलाई समेटेको छ र सेनाइले अहिले प्रस्तुत गरेको डकुमेन्टले पनि त्यही नै दृष्टिकोणलाई अझ परिष्कृत गर्दै विभिन्न प्रोफेसनल बडिजहरू समेतलाई इन्भल्भ गराएर 2033मा 100 बिलियनमा पुर्याउनका लागि के कस्ता चाहिने पिलर्सहरू, pillars of growth, pillars of transformation र के के कस्तो किसिमको investment from 3 billion to 10 billion.
लक्ष्य भेटाउनका लागि त्यसका लागि पूर्वाधार, ऊर्जा, सूचना प्रविधि, उत्पादनमूलक उद्योग, पर्यटन तथा स्वास्थ्य, कृषि, खानी तथा खनिज र शिक्षालाई उच्च प्राथमिकता राखेर अगाडि बढ्दा 2 अङ्कको आर्थिक वृद्धि र 100 अर्ब डलरको अर्थतन्त्र बनाउन सकिने निजी क्षेत्रको ठहर छ।
The real test of any policy lies in its intent, not in its intent, but its in execution. This year ahead presents a critical opportunity where priorities have been defined and responsibilities now lies with both the public and private sector to translate these priorities into tangible outcomes. At a time when nations across the globe are competing aggressively for investments, technology, market, and talent, our country must continue to strengthen our competitive position through predictable policies, efficient institutions, timely decision, and strong execution. The private sector stands ready to play its role. We are prepared to invest, expand industries, create jobs, support exports, and partner in developing key sectors, including tourism, hydropower, manufacturing. The objective before us is clear: to build a strong, more productive, and globally competitive economy that delivers prosperity to all Nepalese. On behalf of CNI Industries, I reaffirm our full commitment to working closely with the government of Nepal.
सरकारले लक्ष्य अनुसार नै अर्थतन्त्रको विस्तारका लागि नीतिगत र प्रक्रियागत सुधारको काम गरिरहेको जनाएको छ। सरकारले बजेट मार्फत आगामी वर्षका लागि 7% लक्ष्य राखेको छ। आगामी दशकभर औसत 7% आर्थिक वृद्धि हासिल गर्ने सरकारको योजना छ। त्यसलाई सार्थक बनाउन आवश्यक नीतिगत र प्रक्रियागत सुधार गर्ने बाचा गरेको छ।
हामीले के नीति लियौँ भने हामीभन्दा अगाडि विगत 15-20 वर्षमा सुरु गरिएका ठुला पूर्वाधार अझै पनि त्यो विनियोजन कुशलता नहुँदाखेरि वास्तवमा ट्याक्स पेयरलाई ठुलो घात भएको छ। पुल बनाउनु छ, 10 लाख रुपियाँ राखेका छौँ। ठुला ठुला हाइवेको एम्बिसन छ, 3 अरब राखेका छौँ, पुग्दैन त्यसरी। र त्यसलाई टुङ्ग्याउने गरेर जाउँ भनेर मैले ऊर्जा, सडक, भौतिक पूर्वाधारलाई अहिले मन्त्रालय पनि एकीकृत भएको छ र 3 वर्षको होराइजन प्लानिङ गरौँ भनेर यसपालि भौतिक पूर्वाधार हाम्रो सबभन्दा ठुलो मन्त्रालयले MTEF, medium term expenditure framework हेरेर नै 2-3 खर्बको होइन 10-12 खर्बको प्लानिङ गरेको छ नेपाल सरकारकै रिसोर्सबाट र धेरै कुराहरूलाई टुङ्ग्याउने हिसाबले। जसले सुरु गर्यो ती पात्रहरू हामीलाई मन नपर्ला, तर त्यो नेपाली जनताको पैसा त्यहाँ फस्या छ, यसलाई न्याय गर्नुपर्छ भनेर त्यो स्पिरिटमा गयौँ। र नयाँ यो पूर्वाधार त बन्ने, तर what will they add to, यसले नेक्स्ट लेभलको ग्रोथसँग कसरी पेयर गर्ने भने फेरि अर्को चिन्ता छ। त्यसैले अहिले हामीले यो क्वाडको चतुर्भुजको आइडिया लिएर आएको चाहिँ यो पूर्वाधारहरू बनाउँछौँ, तर नेक्स्ट what next.
2046 साल यताको नेपालको औसत आर्थिक वृद्धि 4.26% छ। आर्थिक वृद्धिको यो गतिलाई बढाएर औसतमा 6% पुर्याउने हो भने आगामी 13 वर्षपछि नेपालको अर्थतन्त्रको आकार वास्तविक मूल्यमा 100 अर्ब अमेरिकी डलर बराबर पुग्नेछ। हालका लक्ष्य हासिल गर्न निजी क्षेत्रलाई सँगै लिएर मात्र सम्भव हुने पनि अर्थमन्त्री वाग्लेले पटक पटक भन्दै आइरहनु भएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं नेपाल उद्योग परिसंघ सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
सामाजिक सुरक्षा कोषले लगानीको दायरा विस्तार गर्न ऊर्जा परियोजनालाई प्राथमिकतामा राखेको छ। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, सौर्य तथा नवीकरणीय ऊर्जा उत्पादन गर्ने उद्योगमा लगानी गर्ने गरी कोषले ऊर्जा तथा सहवित्तीयकरणमा लगानी गर्ने गरी प्राथमिकताका क्षेत्र निर्धारण गरेको छ। दैनिक रूपमा योगदान रकम थपिँदै गएपछि कोषले लगानीको नयाँ क्षेत्रको खोजी गरेको हो। ग्लोबल आइएमई बैंक लिमिटेडको अगुवाईमा 166 मेगावाट क्षमताको सुपर तमोर जलविद्युत आयोजनाका लागि वित्तीय व्यवस्थापन सम्बन्धी दुई पक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। यस आयोजनाको प्रबन्धक कम्पनी क्रिस्टल पावर डेभलपमेन्ट प्राली र सहभागी बैंकहरूबीच वित्तीय व्यवस्थापनका लागि सम्झौता भएको हो। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
ऊर्जा उत्पादकहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रका नीति प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। विगतका सरकारहरूले बजेट र नीति राम्रो ल्याउने तर कार्यान्वयन नगर्ने परिपाटी रहेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले यसपटक बजेटको हुबहु कार्यान्वयन गर्न माग गरेको हो। आर्थिक वर्ष 2083-84 को बजेटले ऊर्जा क्षेत्रलाई केन्द्रमा राखेर नीतिगत सुधार, संरचनागत रूपान्तरण, लगानीमा नवीनतम वित्तीय उपकरणको विकास, निजी क्षेत्रको सहभागिता र लगानीलाई प्रोत्साहन, ऊर्जा उपभोग विस्तार तथा ऊर्जा क्षेत्रमा विकास भएका पछिल्ला प्रवृत्ति र सम्भावना उपभोग जस्ता ऊर्जा क्षेत्रको समग्र सुधारका लागि अत्यावश्यक तर महत्वाकांक्षी कार्यक्रम अघि सारेको छ। ऊर्जा उत्पादन, प्रसारण र वितरण लाइन निर्माणमा सरकारले 85 अर्ब 54 करोड रुपैयाँ बजेट छुट्याएको छ।
लगानी गर्नका लागि सुरक्षित वातावरण बनाइदिनु पर्यो र आयोजनामा लगानी गर्दै गर्दाखेरि कम्तीमा एउटा रिमोट ठाउँमा खोलामा लगानी गर्दै गर्दाखेरि म त्यहाँ सुरक्षित छु है, कसैले तोडफोड गर्दै गर्दाखेरि सुरक्षित छु है भन्ने खालको वातावरण राज्यले बनाइदिनु पर्यो भनेर हामीले भनेका छौँ। यी कुराहरू बजेटमा आउनुपर्छ भनेर हामीले भनेका थियौँ। हामीले 35 बुँदे लेखेर पनि दिएका छौँ। हामी 30,000 मेगावाट उत्पादन गर्नको लागि सक्षम छौँ। सरकारले नीतिगत सुधार गरिदिनु पर्यो र राज्यले आयोजना बनाइराख्नु पर्नलाई त्यति धेरै टेन्सन लिइराख्नु पर्दैन र ती आयोजनाहरू पनि निजी क्षेत्रलाई दिने हो भने हामी सरकारका सपना सरकारले सोचे भन्दा राम्रोसँग पुरा गर्न सक्छौँ।
यस्तै 10 मेगावाटसम्मका जलविद्युत आयोजनालाई टेक अर पे प्रावधानमा विद्युत खरिद सम्झौता PPA गर्ने सरकारको बजेटको निर्णयलाई इपानले सकारात्मक भनेको छ। हाल 16,000 मेगावाटभन्दा बढीका आयोजनाहरू PPA को पर्खाइमा रहेकाले तिनलाई तत्काल अगाडि बढाउन सरकारसँग माग गरिएको छ।
10 वर्षमा 30,000 मेगावाट बन्ने भनेको छ। त्यो चाहिँ धेरै भास्ट, त्यसलाई चाहिँ 60 खरब पैसा चाहिन्छ, यो चाहिन्छ भनेर त्यसका नेगेटिभ पार्ट हेर्ने भने त्यसका धेरै नेगेटिभ पार्टका बुँदाहरू धेरै बन्छन्। तर मैले पोजिटिभ मात्रै हेर्दाखेरि के गर्छु भनेपछि हाइड्रो पावर भनेको एकजना दुईजना मान्छेले या पसल खोले जस्तो या रेस्टुरेन्ट खोले जस्तो होइन। हाइड्रो पावर चाहिँ एउटा ग्रुप ग्रुप मिलेको हुन्छ, त्यो ग्रुप ग्रुपले बनाएको हुन्छ। झन्डै 200 चान्चुन मेगावाटहरूलाई हामी मेगावाट 200 चान्चुन कम्पनीहरूले चाहिँ हामीले 3500 मेगावाट निर्माण गरिसकेका छौँ। त्यसमा 99वटा आयोजनाहरू लिस्टिङ भएका छन्। मैले यसो सरस्वती हेर्दाखेरि के लाग्छ भनेपछि अहिले हाम्रो 4300 मेगावाट निर्माण सम्पन्न भएको छ, 5700 मेगावाट निर्माणमा छ। त्यो दुईटा जोड्दाखेरि 10,000 मेगावाट भयो। थप हामीलाई 20,000 मेगावाट बनाउनु छ 10 वर्षमा। त्यो 99वटा जुन लिस्टेड कम्पनीहरू छन्, त्यो लिस्टेड कम्पनीमध्ये 40वटा लिस्टेड कम्पनीले मात्रै 500-500को दरले 10 वर्षमा 500को दरले निर्माण गर्यो भने 20,000 मेगावाट बनाउन सकिन्छ। त्यो लक्ष्य टाढा छैन, तर त्यसको लागि चाहिने पूर्वाधारहरू, सरकारले गर्ने सहकार्यहरू त्यो जरुरी छ।
बजेट मार्फत सरकारले आगामी वर्ष 670 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। 1061 मेगावाटको माथिल्लो अरुण, 828 मेगावाटको उत्तर गंगा, 210 मेगावाटको चैनपुर सेती, 1200 मेगावाटको बुढीगण्डकी जस्ता ठूला आयोजनाको काम अघि बढाइने घोषणा गरिएको छ। यसमा भने ऊर्जा उत्पादनमा निजी क्षेत्रको भूमिकालाई खुम्च्याउन खोजेको भन्दै निजी क्षेत्र रुष्ट देखिन्छ।
सरकारले पनि धन्दा गर्ने, प्राइभेट सेक्टरलाई पनि धन्दा गर्ने हो भने, दिने हो भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। तपाईँले एसेट मोनिटाइजेसन अन्तर्गत सबै उपक्रमहरूलाई तपाईँहरूले मोनिटाइज गर्नुहोस्। कलकत्ता म्युनिसिपल कर्पोरेसनको जस्तो स्थिति आउँछ नेपाललाई पनि। योबाट एउटा ठुलो प्याराडाइम सिफ्ट गर्ने अवसर, सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जाने अवसर चाहिँ यो बजेटमा गुमेको छ। तर त्यसको दोष म अर्थमन्त्रीलाई भन्दा संविधानलाई बढी दिन्छु। स्टक एक्सचेन्जमा फरेन इन्स्टिट्युसनल इन्भेस्टरलाई त खुला स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि त 200% हुन्छ भनेर बसेको थिएँ कि म। इन्डियाको लिबरलाइजेसनको फर्स्ट पोलिसी के हो? स्टक एक्सचेन्जमा एफआइआईहरूलाई खुला गरे होइन नरसिंह रावको गभर्मेन्टले। अहिलेसम्म हामीहरूले एफआइआईहरूलाई खुला गरेनौँ। त्यो त म 200% आउँछ भनेको थियो, मलाई लागेको थियो। कमोडिटी एक्सचेन्ज आउँछ भन्ने लागेको थियो, क्रिप्टोको लिगल टेन्डर गर्ने आउँछ थियो, डाटा स्टोरेज आउँछ भन्ने थियो।
नेपालको 115 वर्षको विद्युत इतिहासमा हालसम्म उत्पादित कुल 4300 मेगावाट मध्ये 3600 मेगावाट विद्युत निजी क्षेत्र र सर्वसाधारणको लगानीबाट मात्र सम्भव भएको इपानको दावी छ। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। इपानको प्रक्षेपण अनुसार यो लक्ष्य पूरा गर्न झण्डै 50 देखि 67 खर्ब रुपैयाँ लगानी आवश्यक छ। यसका लागि आगामी 10 वर्षलाई ऊर्जा दशक र पूर्वाधार क्षेत्रमा सङ्कटकाल घोषणा गरेर काम गर्नुपर्ने, 14वटा मन्त्रालय धाउनुपर्ने झन्झटको अन्त्य गरी एकद्वार प्रणाली लागू गर्नुपर्ने, लाइसेन्सको अवधि 50 वर्ष कायम गरिनुपर्ने र निजी क्षेत्रलाई पनि विद्युत व्यापारको अनुमति दिनुपर्ने इपानको माग छ।
शान्त वातावरण, व्यवहारिक शिक्षा, उत्कृष्ट नतिजा। विगत 25 वर्षदेखि हस्पिटालिटी सम्बन्धी शिक्षा प्रदान गर्दै आएको सिल्भर माउन्टेनको यो पहिचान हो। विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यो कलेजले हस्पिटालिटी क्षेत्रमा आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। यस कलेजबाट दीक्षित विद्यार्थीहरू देशदेखि विदेशसम्म उच्च व्यवस्थापकको जिम्मेवारीमा छन्। कलेजले पनि विद्यार्थीलाई प्र्याक्टिकल शिक्षामा जोड दिँदै आएको छ। यस कलेजमा अध्ययन गरेका विद्यार्थीहरू जब मार्केटमा सहजै घुलमिल हुन् भन्ने कलेजको उद्देश्य छ।
25 वर्ष अगाडि सिल्भर माउन्टेन खोल्दाखेरि होटल म्यानेजमेन्ट भन्ने कन्सेप्ट नेपालमा खासै थिएन। आतिथ्य कलामा नेपालीहरू निपुण थिए, नेपालमा गिने चुनेका राम्रा होटलहरू थिए, तर त्यो होटललाई रन गर्ने मान्छेहरू चाहिँ मोस्टली जो डिसिजन मेकर्स हुन्छ नि, धेरै चाहिँ सबै विदेशी थिए। नेपालीहरूले जागिर पाउँथे, उनीहरू मोस्टली अर्डर टेकर्स थिए, तर उनीहरूको ग्रोथ थिएन। सो हामीले के विचार गऱ्यौँ भने अब केले नेपालीलाई रोक्यो त? एउटा पोजिसनमा जागिर त पायो, तर त्योभन्दा माथि कसरी जाने त भनेर भन्दाखेरि उनीहरूसँग एउटा डिग्री नभएर हो। एकाडेमिकली स्ट्रङ भएको खण्डमा उनीहरूमा लिडरसिप आउन सक्ने धेरै चान्स भएको देखेर चाहिँ हामीले यस्तो प्रोग्राम ल्याउनु पर्यो जसले चाहिँ नेपालीलाई जागिर मात्र दिने होइन कि भोलि गएर नेपाल लगायत संसारभरि उनीहरूले होटल इन्डस्ट्रीलाई हाँक्न सकोस्, लिडरसिपको पोजिसनमा पुग्न सकोस् भनेर हामीले सिल्भर माउन्टेन खोलेको हो।
क्विन मार्गरेट विश्वविद्यालयको सम्बन्धन लिएको यो कलेजमा पढ्नेले नेपाली पाँचतारे होटलदेखि विदेशी होटलहरूमा इन्टर्नसिप पनि गर्न पाउने व्यवस्था छ। व्यवहारिक शिक्षामा जोड दिने भएकाले यस कलेजमा पढ्ने विद्यार्थीले पढ्दै कमाउने पनि अवसर प्राप्त गर्नेछन्।
हाम्रो पढाइ आजको लागि होइन। सिल्भर माउन्टेनमा आज पढ्न भर्ना भएका विद्यार्थीहरू 4 वर्षपछि ग्रेजुएट भएर अनि हस्पिटालिटी इन्डस्ट्रीमा जाने हो, होइन? उनीहरू त लिडर भएर जाने हो नि त, ओर्डर टेकर मात्र भएर जाने होइन। त्यसको लागि silver mountain queen Margaret university, बेलायतको 150 वर्ष पुरानो रेप्युटेड युनिभर्सिटीसँग अफिलिएटेड छ। हाम्रो करिकुलम यस्तो स्ट्रङ छ कि हामी ट्रेडिसनली 12 क्लाससम्म हामी रोट लर्निङ, त्यही प्रश्न त्यही उत्तर, हरेक वर्ष त्यो प्रश्न उत्तर एक किसिमको पढाइबाट छुटेर त्यसबाट चेन्ज लिएर आएर मोर रिसर्च बेस, पर्सनल आफ्नो एबिलिटीलाई इन्हान्स गर्ने किसिमको पढाइहरू सिल्भर माउन्टेनको त्यस्ता करिकुलमहरू छन्। Obviously practical is not cheap, किनभने हाम्रो सिल्भर माउन्टेनमा, म अरूको भन्न सक्दिनँ, सिल्भर माउन्टेनमा चाहिँ हरेक प्र्याक्टिकल स्टुडेन्ट्सको ह्यान्ड्स अन हुन्छ। हामीले डेमोन्स्ट्रेसन गर्दैनौँ। तपाईँले विभिन्न किसिमका सस बनाउनेदेखि लिएर इन्टरनेसनल कुजिन्सहरू जुन बनाइन्छ, हाउसकिपिङ, फ्रन्ट अफिसको पिएमएस सिस्टमदेखि लिएर उनीहरूले ओभियसली हरेकले आफै गर्नुपर्छ, उनीहरूको त्यही अनुसारको मार्किङ हुन्छ।
कलेजले पाककलालाई विशेष जोड दिएको छ। पाँचतारे होटलमा हुने किचनलाई नै लक्षित गरी कलेजले आफ्ना विद्यार्थीहरूका लागि किचन र बारको व्यवस्था गरेको छ। होटल व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिने यो कलेजमा पढिसकेपछि अब्बल व्यवस्थापकका साथै कुशल कर्मचारी उत्पादन हुने गरेका छन्। कतिपयले त आफ्नै व्यवसाय पनि सुरु गरेर चर्चामा छन्।
फर्स्ट टाइम इन नेपाल सुरु गरेको चाहिँ bachelors in international culinary arts.
यो पनि क्विन मार्गरेट युनिभर्सिटीसँग एफिलिएटेड भएर यो प्रोग्राम सुरु भएको हो। र इन्ट्रेस्टिङ कुरा के छ भने आजभन्दा 150 वर्ष अगाडि क्विन मार्गरेट युनिभर्सिटी चाहिँ विश्वकै पहिलो कलिनरी स्कुलबाट वुमेनको कलिनरी स्कुल भनेर सुरुवात भएको हो। सो यो चाहिँ हाम्रो लागि एउटा फुल सर्कल जस्तो भयो के। नेपालमा तपाईँले देखिरहनु भएको छ सेलिब्रिटी सेफहरूदेखि लिएर नेपाली सेफहरूले त संसारभरि अहिले तहल्कै मचाइरहनु भएको छ नि त। नेपालीहरू जहाँ तहीँ पुगेका पनि छन्। तर के भयो भने नेपालमा कलिनरी आर्ट्स एउटा डिग्री प्रोग्राम भनेर पढ्नुभन्दा पनि छोटो स्किल एउटा सिकौँ अनि जागिर पाइहालौँ भनेर पढ्ने चाहिँ पहिला त्यस्तो प्रचलन थियो। हामीले चाहिँ त्यसलाई अलिक फरक ढङ्गबाट यस्तो किसिमले एउटा प्रोग्राम सञ्चालन गरौँ जसले गर्दाखेरि चाहिँ त्यो मान्छेले जागिर मात्र पाउने होइन, किचन डिपार्टमेन्ट चाहिँ लिड पनि गर्न सक्छ, रेस्टुरेन्ट्सहरू होटल्सहरू नेपालमा बाहेक संसारभरि पनि गर्न सक्ला। मोर एकाडेमिकली फोकस प्रोग्राम भनेर हामीले ब्याचलर्स इन कलिनरी आर्ट्स 5 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ, जुन चाहिँ हामीले सोचेको भन्दा धेरै पपुलर भइरहेको छ।
यो कलेजमा Bachelor in International Hospitality and Tourism Management, Bachelor in International Culinary Art र एमबिए इन हस्पिटालिटी पढाइ हुँदै आएको छ। निकट भविष्यमै यो कलेजले आफ्नै भवनमा फ्रान्सेली भोजनको प्यापिलन रोज रेस्टुरेन्ट सञ्चालन गर्ने तयारी गरिरहेको छ। यसका लागि भौतिक संरचना निर्माणको काम भइरहेको छ। यो रेस्टुरेन्टको उद्घाटन 2079 साल चैतमा नेपालका लागि फ्रान्सका राजदूत गिल्स बर्बाओले गर्नुभएको थियो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको साधारण सभा तथा निर्वाचन यही जेठ 29 गते हुँदैछ। वर्तमान उपाध्यक्ष उत्तम लामा ब्लोनले आफ्नो नेतृत्वमा प्यानल घोषणा गरिसक्नु भएको छ। उहाँले आगामी 3 वर्षे कार्यकालका लागि इपान भिजन 2029 सार्वजनिक समेत गर्नुभएको छ।
बेसिकली यो इपानको चाहिँ यो हाम्रो अब चाँडै नै अब यो नयाँ नेतृत्व अगाडि बढ्दैछ। नेतृत्व अगाडि बढ्ने क्रममा चाहिँ हाम्रो इपानको आगामी चाहिँ भिजन कसरी जान्छ त, भिजन 2029 कसरी जान्छ त भनेर हामीले बेसिस रूपमा निम्न कामहरू गर्छौँ भनेर हामीले चाहिँ हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ। यसमा फर्स्ट चाहिँ मैले फेरि पनि योभन्दा अगाडिको कार्यक्रमहरूमा धेरै नै भनेका छौँ। त्यसमा चाहिँ नीतिगत चाहिँ सुनिश्चितता, अब बेसिकली चाहिँ हाम्रो माग पनि हाम्रो कस्तो छ भन्दा एउटा चाहिँ बजेटरी चाहिँ खालको चाहिँ सपोर्ट र अर्को चाहिँ नन बजेटरी टाइपको पैसा नचाहिने टाइपको हामीले दुईवटा खालको कामहरू नर्मली क्याटेगोराइज गरेका छौँ। एउटामा चाहिँ अब बजेट नचाहिने खालको कामहरूमा चाहिँ बेसिकली चाहिँ ओपन एक्सेस होला, क्रस बोर्डर ट्रेडिङ गाइडलाइन होला, तपाईँको चाहिँ यो डिस्प्युट सेटलमेन्ट मेकानिजम होला, ग्रिड कोडहरू हार्मोनाइजेसनको कुराहरू होला, अनि प्लस चाहिँ ओपन एक्सेसको बाँकी कामहरू जसको लागि चाहिँ फाइनेन्सियल चाहिँदैन भने अर्कोतर्फ बजेट चाहिनेमा चाहिँ हामीले सरकारले बार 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 भनिरहेको चाहिँ के हो त भन्दा सरकारले आफ्नो मेजोरिटी बजेट, लिमिटेड बजेट छ सरकारसँग, लिमिटेड बजेट चाहिँ मेनली चाहिँ distribution plus cross border transmission लाइनमा फोकस गरोस् र प्राइभेट सेक्टरलाई चाहिँ उत्पादन प्लस तपाईँको चाहिँ यो के अरे चाहिँ ट्रान्समिसनको लागि फोकस गऱ्यो भने गर्न सक्छ भनेर भनेको छौँ। बुँदागत रूपमा तपाईँले हामीले भिजन 2029 सम्म के के गर्छौँ भनेर भन्दाखेरि चाहिँ पिपिएमा सुधार, मैले फेरि पनि भने पिपिए हाम्रो भइरहेको छैन। पिपिएलाई हामी पनि सरकारलाई कुनै पनि आर्थिक भार पर्ने गरेर पिपिए गरेर आर्थिक भार सरकारको टाउकोमा थुपर्न चाहँदैनौँ, किनभने हामी पनि देशद्रोही होइन, हामी पनि यो देश राम्रो होस्, बेटर होस् भन्ने नै चाहन्छौँ र त्यो चाहिँ सरकारसँग चाहिँ क्लोजली मोनिटर बसेर चाहिँ यसलाई ब्याङ्केबल पिपिए चाहिँ गर्नुपर्छ र सुधार गर्दै जानुपर्छ भन्ने छ। अब जस्तो चाहिँ नीतिगत सुधार र कार्यान्वयन, यो चाहिँ नीतिगत एकरूपता चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। टाइम टु टाइम चेन्ज हुने policy, time to time change हुने चाहिँ यो नीतिहरूको कारणले गर्दाखेरि यो जलविद्युत क्षेत्र चाहिँ लङ जेस्टेसन पिरियड भएको प्रोजेक्ट हो र क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हो। यसमा इन बिट्विनमा नियम तथा कानुन तथा नीति परिवर्तन हुँदा यसले लगानीमा ठुलो असर पर्छ। त्यसकारण यसलाई चाहिँ नीतिगत सुनिश्चितता चाहिँ हाम्रो मेजर मागहरूको मध्येमा र त्यसमा काम गर्छौँ भनेर हामीले भनेका छौँ। अरू चाहिँ लगानी तथा वित्तीय चाहिँ सुधार पनि अर्को मेजर कुरा हो। जस्तै तपाईँले हेर्नुभयो भने अहिले यो नेपालमा एकदमै धेरै यो प्रोजेक्ट जति पनि बनिरहेको छ यो मेनली चाहिँ एङ्कर इन्भेस्टरहरू एकदमै कम छ। सबैभन्दा धेरै प्रोजेक्टहरू के हुन्छ भने क्राउड फन्डिङ मोडलबाट बनिरहेको छ। नेपाल यस्तो देश हो जहाँ चाहिँ $10 भनेको मतलब 1000 रुपियाँ भयो भने हाइड्रोको साहु बन्न सक्छ। यहाँ चाहिँ 60 लाखभन्दा बढी लगानीकर्ताहरू चाहिँ यसमा छन् र उहाँहरूको चाहिँ सहयोग, साथ र सद्भाव यही सेक्टरमा छ। र दोस्रो कुरो चाहिँ यो सेक्टरमा अब बिस्तारै चाहिँ जुन लेभलको प्रोजेक्टहरू बन्दैछ त्यसको लागि चाहिँ डोमेस्टिक इन्भेस्टमेन्टले मात्रै पुग्दैन, इन्टरनेसनल इन्भेस्टमेन्टहरू चाहिने हुन्छ। त्यसको लागि मिनिमम क्राइटेरियाहरू जस्तै हेजिङ मेकानिजम, अब रिप्याट्रिएसन चाहिँ मेकानिजम तपाईँको त्योहरू फिक्स हुनुपर्ने छ। हामीले त्यसकारण यो कुरालाई पनि अलिकति बेसिकली यसलाई चाहिँ सरकारले नीतिगत रूपमै एड्रेस गरेर जानुपर्छ। दोस्रो कुरा जुन क्यापिटल मार्केटको जुन अनसर्टेन्टी छ, सेबोन तथा नेप्सेसँग सम्बन्धित जुन अनसर्टेन्टी हुन्छ त्यो कुरा चाहिँ हटाएर जानुपर्छ। त्यसलाई पनि हामी हटाएर जानको लागि पहल गर्ने भनेर हामीले सोचेको छौँ। अर्को चाहिँ हामीले तपाईँले हेर्नुभयो भने अनि तपाईँको खपतमा हामीले जोड र निर्यातमुखी चाहिँ बिजुली चाहिँ हुनुपर्छ, हाम्रो नीति त्यो हुनुपर्छ र त्यसमा काम गर्छौँ भनेका छौँ। जस्तै हामीले पनि यहाँ सकेसम्म डोमेस्टिक कन्जम्सन, डोमेस्टिकमै देशमै चाहिँ क्यापिटल के अरे इनर्जी इन्टेन्सिभ खालको चाहिँ इन्डस्ट्रीहरूलाई चाहिँ सुरु गर्नुपर्छ। यसमा चाहिँ इन्डक्सन, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामीले जस्ट एउटा इन्डक्सन मात्रैमा खाना पकाउने सक्ने गरेर चाहिँ तपाईँको डिस्ट्रिब्युसन सिस्टम बनायो भने हामीले करिब करिब 50 अर्ब रुपियाँ वार्षिक रूपमा हामी बचत गर्न सक्छौँ। भन्दा सकेसम्म डोमेस्टिकमै कन्जम्सन गर्ने र बढी भएको बिजुलीलाई चाहिँ मित्र राष्ट्रहरूमा चाहिँ एक्सपोर्ट गर्न सक्ने खालको मेकानिजम, पावर ट्रेडको लाइसेन्स र प्राइभेट सेक्टरको यसमा एन्ट्री गरेर जानुपर्छ र यसमा हामी पहल गर्छौँ भनेर भनेका छौँ। अनि दोस्रो कुरा चाहिँ वन तथा वातावरणको चाहिँ विभिन्न नियमहरू, यो चाहिँ साह्रै नै हामी जहिले पनि भन्दै गरेका छौँ। यो चाहिँ वन चाहिँ प्रोजेक्ट विदिन अ प्रोजेक्ट भन्छौँ क्या हामी। त्यो हुँदाखेरि यसलाई चाहिँ सर्टकट अथवा फेसिलिटेट अब सनसेट ल मार्फतबाट हुन्छ कि अथवा चाहिँ यसको प्रोसिड्योरहरूलाई छोटाएर हुन्छ कि यसलाई कसरी अगाडि बढाउन सक्छ, यसमा व्यापक रूपमा काम गर्छौँ र यसलाई वन तथा वातावरण चाहिँ प्रोजेक्ट मैत्री कसरी बन्न सक्छ, विकास मैत्री वातावरण तथा वन नियम के अरे नीतिलाई चाहिँ परिवर्तन गर्ने र त्यसमा पहल गर्ने हामीले त्यो गरेका छौँ। अब दोस्रो कुरा चाहिँ अनि अर्को चाहिँ एउटा एजेन्डा छ, इपानलाई चाहिँ अब हामी चाहिँ R&D centre र थिङ्क ट्याङ्कको सेन्टरको रूपमा हामी डेभलप गर्ने भनेर भनेका छौँ। योभन्दा अगाडि जति पनि लबिङहरू भयो, हाम्रो लबिङहरू मोस्टली चाहिँ कस्तो तपाईँले हेर्नुभयो भने चाहिँ अब चाहिँ त्यो बेसिक व्यावहारिक तरिकाले चाहिँ लबिङहरू भइरहेको तपाईँले देख्नुहुन्छ। अब इपानले यो आउँदो कार्यकालमा चाहिँ हामी R&Dमा इन्भेस्ट गर्दैछौँ, थिङ्क ट्याङ्कहरूलाई पनि हामी इन्भल्भ गर्दैछौँ, सो that हाम्रो चाहिँ एभिडेन्स बेस्ड लबिङको रूपमा चाहिँ हामी अगाडि बढाउँदैछौँ। यसमा पनि हामी वर्कआउट गर्दैछौँ। अनि सेक्रेटेरिएट चाहिँ हामी एकदमै बेटर खालको सेक्रेटेरिएट बनाउँछौँ। योभन्दा अगाडि चाहिँ हामी चाहिँ मोस्टली चाहिँ जो जो कार्य समितिमै हुनुहुन्छ त्यो साथीहरूले बढी टाइम दिनुपर्ने खालको थियो भने अहिले चाहिँ अब हामीलाई सेक्रेटेरिएटले अझ स्ट्रेन्थेन गरेर चाहिँ कुनै पनि खालको समस्याहरू ब्याङ्किङ, इन्सुरेन्स, अब भवितव्य हुँदाखेरि तथा पोलिसीमा काहीँ रोकियो हुँदाखेरि त्यो सबैमा चाहिँ इमर्जेन्सी 24/7 सपोर्ट गर्न सक्ने खालको इपान सेक्रेटेरिएट हामी बनाउने हाम्रो चाहिँ प्लानिङ छ। र अन्तमा फेरि पनि भने हामी विरोध मात्रै होइन, हामी चाहिँ समाधान दिन सक्ने खालको इमान भन्छौँ। सुनिने इपान मात्रै होइन, अब गरेर देखाउने खालको चाहिँ दृढ सङ्कल्पित नेतृत्वको लागि हामी अगाडि बढ्दैछौँ। यति नै हाम्रो चाहिँ मेजर प्लान नै यही नै हो। Thank you हजुर।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।